Hello guys, hello hello, welcome to the new day new vlog होइन। न्यू डे न्यू भ्लग त के भन्ने अब लाइक अब 6-7 दिनै भइसक्यो भ्लग बनाएको। यो भित्र टी सर्ट लगाएर जानु पऱ्यो आज। सो आज नयाँ, आज फेरि अर्को इक्जाम, सायद 1 विकमा एउटा इक्जाम पर्छ, अनि त्यसपछि अर्को इक्जाम छ। So I am getting ready, shirt लगाएँ, प्यान्ट लगाएँ, अब के छ र अरू त यसो त्यो सेरम लगाउनु पऱ्यो, यसो कपाल हिजो नुहाएको, अनि त्यति साह्रो उस छैन अरू त म त ह्यान्डसम नै छु, त्यति साह्रो अब तिमीहरूलाई थाहा नै छ। खैर आज सी प्रोग्रामिङ छ, अनि सी प्रोग्रामिङ भएपछि हल्का कस्तो म्याथमा चाहिँ मलाई ढुक्कै भन्ने भएको थियो। सी प्रोग्रामिङ पनि पास त ढुक्कै हुन्छ, किन भन्दा लाइक त्यो उस इक्जाममा इन्टरनल इक्जाममा त नपढ्दा त पास भएको थिएँ भने अब बोर्डमा पढिरहेको पास त हुन्छु, तर जे भए पनि 70 6 70 त हान्न, 70 त हान्न पाए हुन्थ्यो भन्ने हो 100मा है। फेरि धेरै नै होइन, 70 लाइक धेरै होइन, तर हान्न पायो भन्ने भए तर पास त हुन्छु होला। अब त्यहाँदेखि चाहिँ आश नगरौँ। खैर अहिले चाहिँ म निस्किन्छु, साथीलाई एक कल हानेपछि त्यहाँ बाहिर हुन्छ त्यो, अनि जानुपर्छ। 10:15 लाग्यो, केही छैन। अब इक्जाम चाहिँ कस्तो भन्दा लाइक को कोलाई हुन्छ होइन, मलाई पनि लाइक यो थ्योरी सब्जेक्टहरू थ्योरी नै हो लगभग, धेरै थ्योरी नै हुन्छ होइन। पढ्यो पढ्यो पढ्यो, के अरे त्यो मेन थ्योरी हुन्छ नि, लाइक कम्प्युटर प्रोग्रामिङ भनेको के हो नि बिर्सिने के, कम्प्युटर प्रोग्रामिङ भनेको के हो नि थाहा छैन। अनि यस्तो तनाव पनि हरेकचोटि फेरि यो भनेर सम्झिनु हेर्नुपर्ने क्या। तर फेरि इक्जाममा चाहिँ कस्तो भन्दा कम्प्युटर प्रोग्रामिङको सम्झिन्छ नि त, के अरे यत्तिकै लेखेर सम्झिन्छ। सो सी हो त। ट्याट्ट हान्ने यस्तो छ पानी। यो आइसक्यो, अब निस्किन पर्ने हुन्छ। त अस्तिभन्दा 1 मिनट मात्र चाँडो आइस।
एक मिनट फास्ट।
अस्ति 18मा आयो, आज 17मा आयो। सो हामी चाहिँ निस्किन लाग्यो, अब निस्क्यौँ भनौँ न, निस्किन लाग्यो भन्दा नि। अनि के छ त, त ढुक्क फेल हुन्छ सर त।
फेल हो। यस।
सोध्ने क्वेसन त हो क्या फेरि यसलाई, ढुक्क फेल होइन एक्सपेल पनि हुनसक्छ केटो आज नि। सार्न पाइन्न, कलेज हुन्थ्यो भने पो ल नपढे पनि सारेर पास हुन्छ भन्नु, सार्न पाइन्न, अनि जसै पनि नपढे त फेलै हो त्यहाँ त। त्यहाँ त म्याक्सिमम् भनेको एक्सपेल हुन सक्ने, रेस्ट्रिक्टेड यताउतासम्म हुनसक्छ, पास हुने त चान्सै छैन। ल दिवस हामी चाहिँ इक्जाम दिने ठाउँमा आज चाहिँ अर्कै छ माहौल, के छ
आज चाहिँ सब आउटरेसको सब ब्याग दिन आयो जस्तो छ क्या आज।
अघि हाम्रो त पास हुने सब त्यसको आउनु क्या, हामी कति मार्क्स
पास भएर आयो नि हामी चाहिँ, फेक भन्ने खासै छैन। पास हो, मार्क्स भन्ने हुन्न,
आज त मार्क्स हो यार, तर मलाई भर छैन त्यति साह्रो हो भन्ने छैन आज।
मार्क्स भन्ने होइन, पास हो, पास, ढुक्क पास हो।
पास हो, पास हो।
पास हुन्छु।
आज चाहिँ ब्याक नि आयो, ब्याक आज ब्याक आछन्,
म जसरी नि सर, म जसरी नि पास भएर आउँछु।
ढुक्क आउँछन् मेरो साथी, ढुक्क पास भएर आउँछन्, म नि पास हो ढुक्क।
सर गम्बु के हो छोड्यो भन्ने कलेज
के छ तिम्रो तिम्रो
मेरो
ओए मल्ल
के गर्छौ?
ढुक्क पास ल मेरो हेर, तिमीलाई पनि पास बनाइदिन्छु कि।
मल्ल यहाँ आउन। अहिले त अब के छ आजको?
के त मल्ल? आजको ठिकै छ यार, आज खासै
ठिकै छ भन न दोस्त, पास हुनुपर्छ यार।
पास
मलाई तिमीलाई अस्ति तर म्याथमा तिमीले गर्नु के, तिमीले भन्न पर्ने अलिकति जानिन भने बरु मलाई भन्नु पनि मैले सिकाइदिने, पास त हुनुपर्थ्यो नि यार। पछि नि भन्नुपर्ने 19 18 19तिर केटाहरूले अब जानेछन् जे भने पास हुने यति जानेछन् भनेर मैले अनि खासै चासो गरिनँ, तर पास हुनु
होइन कि पढ्न होइन, म्याथको राम्रै पढिदिएको थियो, के भइदियो के भइदियो कि लास्ट मोमेन्टमा आएर यस्तो भइदियो कि।
त्यो गाह्रो हो कि टाढो। ठिक छ, अब अर्कोचोटि कटाउनु पर्छ। तर आज अब सकेसम्म अरू के अरे अब अन्तिमसम्म बसेर पनि गर न, त्यो बाददेखि लेख्थ्यौ नत्र कविता लेखेर आऊ, के भयो त नि, कविता लेख
कविता त फेरि लेख्ने तिमीले हो फेरि। यस्तो भन्नुपर्छ कि आज अन्तिमसम्म बस्थ्यौँ क्या, जसो कसो सानो पाइन्छ कि।
अघि अन्तिमसम्म बस, साह्रो त त्यसमा पाइन्न।
सानो नपाइन् त्यो पाइन्न भयो,
अनि आफै त कसरी गर्ने हो त नि।
मैले भने नि कविता लेखेर आऊ कि, कविताभित्र लुप लगाऊ,
सानो चाहिँ पाइन्न है।
Programming
कविता एउटा राइमलाई दुईचोटि प्रोनाउन्स गर्ने भनेर त्यहाँ लुप लगाऊ, for loop लगाऊ त्यहाँ, for loop.
hashtag include hashtag include.
अनि यस्तो क्लोजर स्टुडेन्ट डट एच त्यति आउने, अनि के आउनु
त्यही हो, अरू त यहाँ केही छैन। अब भित्र छिरेपछि हाम्रो आज कति बज्यो?
आउन केटाहरू आउन।
48 बज्यो, 10 मिनट छ, सो नो प्रब्लम।
अन्तिममा भन्नु पऱ्यो सार।
भित्र आएपछि कस्तो हुन्छ दिवस तिमीलाई?
मलाई बरु घर हल्का डर लाग्छ, यहाँ त डर लाग्दैन कि, आनन्द मलाई।
मलाई पनि डर लाग्दैन कि, सब इक्जाम दिन जाँदैछन्, अब इक्जाम दिएपछि भेटौँला है त। आज चाहिँ ब्याकको पनि रहेछ नि, त्यही भएर धेरै छन् यहाँ।
मलाई त घर बनिन्छ डर, यहाँ त आनन्द के, ढुक्क गर्छ गर्छ भन्ने
See you after 3 hour.
हुन पनि सकिन्छ नहुन पनि सकिन्छ।
Amit, कस्तो भयो इक्जाम?
दिवस कस्तो भयो एक्जाम?
ढुक्क पास हो।
ढुक्क पास हो।
टप नि हो, तिमीलाई सिकाएको मैले याद छैन।
म ए अँ अरू अरू के अरे मेरो नि एक्जाम राम्रै भयो। सबको एक्जाम राम्रो हुन्छ, मेरो चाहिँ एक्स्ट्रा अर्डिनरी हुन्छ क्या फेरि।
सबैलाई साधन
म त यस्तो भयो क्या, मलाई अब जति बेला पख्न पख मलाई थाहा भयो अब म पास भयो भनेपछि मलाई त रमाइलो गर्दै बसेको।
आउँछु बस न बस एकछिन।
ल हामी खाजा खान निस्क्यौँ, त्यतै गएर कुरा गरौँ ल। सब निस्किसकेछन्, सब निस्किँदैछन्, निस्किसकेछन् भन्दा नि। तेरो भाइ तेरो पुरै उस चल्यो यहाँ हेर न, यहाँ यसको आजकल उस चल्यो क्या पुरै। मेरो लागि कन्टेन्ट बनाएर आयो यसले। पख पख
यता
स्कुटरले लड्छ अब।
लड्छ के
यता नि धान्छ, यता धान्छ उता धान्छ।
यो लड्छ।
तिमी आउनु, म भिडियो खिच्नु परेन।
ए भिडियो
यत्तिकै हिँड्छ नि, कहाँ हुन्छ त नि।
ए यसो
ठिक छ,
हेलमेटले ए चाबीले कति पनौती लाउने हो मलाई भनेको
यसको यति बेला लास्ट पनौती चल्यो। अब दुइटा इक्जाममा एनक्यू खाइसक्यो केटोले। अब कति
कहाँ राख्ने त नि अब?
यार ढल्ने
कहाँ लगाएर राख्छ त नि। यो हेलमेट पनि मलाई बोक्नु दिएको, यो लियो नि त दिवस।
कन्टेन्टको लागि विनोदले भन्यो होला नि बोक्दै
कस्तो ढाड दुख्यो मलाई रिन्दा।
कन्टेन्टको लागि मैले खसालिदिएको, मैले लात्ताले हान्न कन्टेन्ट भइहाल्यो। यहाँ रोकेको दिवस कस्तो भन्दा आत्तिएर के यत्तिकै छोडिदियो कि उसले स्ट्यान्ड पनि लाउने गएर जस्तो लाग्यो मलाई। अनि यहाँ बग्यो कि त्यही भएर।
हजुर दिदी मेरो यहाँ पार्किङमा राखेको थिएँ कि ध्यानमा स्ट्यान्ड दाममा नलागेको चाहिँ यताबाट
ए त्यहाँ भर्खरै हो।
भर्खरै होला
यहाँ च्यात्यो होइन, यहाँ छोए जस्तो लाग्थ्यो, यता त च्यात्यो होइन।
यो नच्याते कसरी च्यात्यो त नि?
यहाँ यस्तो हो भने मैले देखेको त यसले छोथ्यो, अरू त मैले देखेको थिइनँ है।
होइन च्यात्यो।
त्यहाँ
लफडा मात्र हुन्छ यार।
यसले हो कि दिदी? यसले च्यात्यो होला कि सायद।
यसले
च्यात्यो त च्यात्यो।
एकदम सरी दिदी, सरी। भर्खरमा मैले नि यहीँ राखेको छु त नि होइन नि, यहाँ राखेको भुत्लुङ्ग यसले सरी सरी।
होइन नभन्नु नि फेरि एक्सेप्ट गर्छु।
होइन मैले देखेको भनेको के। ल भन नि त, त्यही भन।
Dry mix.
Dry mix तिमीहरूलाई, हामीलाई भेज स्यान्डविच खाइन्छ हामीले आज दुईजनाले खाइन्छ।
को दुईजनाले
खाऊ नि त ल खाऊ।
खाम्ला सँगै खाम्ला
This is veg sandwich हुन्छ, यो चिसै हुन्छ। अब अहिले चिसो होला भन्नु परेन।
अनि
गाजर देखेछ नि किनले चाहिँ।
म त बुझ्छु यस्तो भन्यो भने चाहिँ
भेज स्यान्डविच
मलाई एक्जाम राम्रो भएको थियो, कस्तो राम्रो भयो भन्दै आउनु
सेटिस्फाइड छ हौ। भेज स्यान्डविच हो गाइज यो, तर एकदम सेटिस्फाइड छ यार। चटनी होला राम्रो।
त्यो राम्रो भयो भने मान्छेलाई अझ जाने बित्तिकै पढ्न सुरु गर्छु भन्थे।
इन फ्युचर मेरो कपाल नै राम्रै हुने देखेको मैले। अब दिवसको त अलरेडी पुरै च्याट बक्समा देखिन्छ आजकल कतिको राम्रो छ भन्ने।
क्वेसन त्यो ओल्ड क्वेसन, तिनवटा ओल्ड क्वेसन्सहरू आएकै थिएन।
मेरो भने देखिन्न अब। I like के भन्ने अब दिवसको मेरो छुट्टै प्लान छ, के के हुन्छ इन फ्युचर धेरै कुरा।
ए छोड्दो के भ्याइयो तिनवटा ओल्ड क्वेसनहरू सब गरेको मैले।
दिवस इन्भेस्टमेन्ट चाहिन्छ अलिकति, जोगाएर राख।
सेनिटरी रेगुलर एक्जाम
मुमेसको चाहिँ सी हो। ए सेनिटरीको लागि सोधेको छु कि मैले आज, त्यही भएर
लामो सेनिटरी त रेगुलर एक्जाम हो
आज ब्याग दिन आएन भनेर एउटा ब्यागको लागि यो भनेको के हो भनेर टोइलेट जाने बेला सोधेको थिएँ।
मैले नि मा सेनिटरीको लागि सोचेको छु कि सीको ब्याग दिन आएन भन्ने सोचेको
त्यसले चाहिँ म सिभिलकै हो भन्छ, फेरि ब्याग दिन नि आएको, ब्याग दिन आएको भनेन सायद चाहिँ सिभिलको भनौँ, सिभिलको त सबै ब्याग दिन आएन भन्ने भयो मलाई।
होइन कि यो सबै
अनि यो कम्पाइल टाइम भनेको के हो भनेर भन भनेको, के हो त भनेको अर्थ फेरि ए ल ल भने
टोइलेट गएर त्यस्तो सोधिरहेको।
टोइलेटतिर जाँदाखेरि त देखियो त्यहाँ। अनि फेरि अर्ध हिँडेको थियो, फेरि भन भनेपछि भन्ला जस्तो थियो कि फेरि सिक्समा गएको नि
ए यस्तो यस्तो भन्नु
भन भनेपछि हो सर क्या त हो नि त यो हो, म चिट ल्याइदिउँ भन्दै होला। अब भयो भाइ छोडिदिएँ, म पास हुन्छु त्यहाँ पर्दैन भनेर छोडिदिएँ मैले।
केमिस्ट्रीको के यार।
अबको इक्जाम चाहिँ हल्का ढुक्क छ यार।
अब भनेको हाम्रो केमिस्ट्री छ अनि फिजिक्स।
केमिस्ट्री त म फाडिदिन्छु। आज फेरि हामी ग भनेर बसेको कि
रुटिन यही होइन, ओ रुटिन यही होइन सबैको।
हो।
ओ अझ रुटिन खोज्दै बस्छ तिमी।
मैले फेरि रेगुलर आएको मान्छेलाई पनि ब्याग दिन आएको भनेर मान्छेहरू एकदम निच बनाइदिए यार
उमेश थर्ड सेम भनेको होइन, अनि आज उनीहरूको एक्जाम छैन नि फेरि,
कसलाई
एक्जाम छैन रे,
भोलि छ के, भोलि छ।
कसलाई
भोलि छ रे।
अँ
मान्छेहरूलाई।
त्यही भएर त आज ब्याग दिन आएको त।
अनि त्यही भनेको ब्याग दिन आएको भनिरहेको छु त नि।
मान्छेहरूलाई ठिक छ, दिवाली त हेपिहाल्छन्, मलाई नि हेप्न पार लाउनु आएको।
मलाई त थाहै छैन थर्डको के भनेर।
हामी चाहिँ
तिमीले हेप्छौ कि बिहान इक्जाम दिन आहा है मा केटा मेरो त 95 आउँछ, केटाहरू ट्याक्क ट्याक्क टुप्रुक्क पास हुने होला नि के।
भनेको के। अनि त्यो के अरे क्वेसन अब यहाँ फेरि हामी सेकेन्ड सेममा दिँदाखेरि
होइन ल
मलाई चाहिँ जहाँसम्म आउँछ
क्वेसन काट्नुपर्छ नि। अब क्वेसन काट्नलाई काट्न अब त्यो झ्याउ हुन्छ भोलि
कति भन्ने,
हाम्रोमा त्यो भनेको हाम्रो फल भनेर आउँछ त।
96 मार्क्स त मैले एटेम्प गरेँ आज नि।
अब स्प्रिङ गयो त्यहाँ भनेको फल हो, अब फल भनेर आउँछ।
4 मार्क्सको चाहिँ छोइनँ है, छुँदै छैन कि, टपिक लेखेर छोडेँ हो तर नछोके भनौँ।
फल थर्ड सेममा दिन्छ।
मलाई चाहिँ खोइ जहाँसम्म आउँछ सेकेन्ड सेममा दिने हो जस्तो
पास ढुक्क पास,
96 एटेम्प गरेँ,
लाग्छ है मलाई चाहिँ।
जस्ट पास।
त्यहाँबाट
म्याथमा पनि कम्प्युटरमा
मलाई चाहिँ त्यस्तो लाग्छ है।
मैले 16 मार्क्स फालिदिएँ।
अनि यिनीहरूको थर्ड सेमको भनेर पनि के भयो त नि, सेकेन्ड सेममा पनि ब्याक दियो, फर्स्ट सेममा पनि ब्याक दियो, अनि सेकेन्ड सेममा ब्याक दियो, अनि थर्ड सेम भयो,
कति आयो? 96मा 16 फालिदिएँ।
80
थर्ड सेममा पनि ब्याक दिनु थाल्यो तिनवटा भनेर।
80 त यत्तिकै नै आयो त, अनि 70 प्लस त आयो कि।
केटाहरू कस्तो लौरो त्यो डिप्लोमा त जस्तो छैन भनेर भनेको मैले।
सही हो सही हो। ल तिमीहरूको कति आयो कम्प्युटर सी फर्स्ट सेम
हाम्रो डिप्लोमा चाहिँ के हुन्छ भने फर्स्ट सेमको एक्जाम दिने, थर्ड सेममा दिनु पऱ्यो,
होइन। भिडियो को हेर्छ, को
बीको कति आयो?
छैन जस्तो लाग्छ
कसको कति कति आउँछ कमेन्टमा हाल्ने
को कोले हेर्छौ भिडियो,
सेकेन्ड सेममा
होला न।
को कसको कति आउँछ कलेजबाट हेर्छन् भन्ने मैले थाहा
दिन पायो भने ठिकै हुन्छ।
मलाई त्यस्तै लागिरहेको छ।
पाएको।
सेकेन्ड सेममा दियो भने
जस्तै को कसको कति आउँछ मार्क्स के अरे कमेन्ट लेख, किन
सेकेन्ड सेममा दियो भने अलिकति
बिर्सिनु नि त।
भन्दा मेरो त धेरै नै आउँछ हेर, म त अहिलेको टपरै हो। त्यसो भएपछि यस्तो हो कि
मानलाई आनन्द आउँछ होला।
नभएको एटिट्युड देखाइन्न, भएको देखाइन्छ नि त। त्यसो भएपछि बाल भएन, केही छैन अहिलेको लागि त्यही मार्क्स छ।
भएको तँसँग के छ त नि? भएको
मैले त त्यही हो।
होइन, तँसँग अर्को छ।
विनाशमा केही छैन, त्यो भएर मार्क्सको तर्फ दिएछ के।
मैले त केही छैन, दिवसी त भराभुरी छ, दिवसी त जता फाले पनि छ, मैले त केही छैन। त्यही भएर मैले त भगवान्को मार्क्स हो। पढ्ने भनेको खाली टाइममा म पढ्छु।
अनि बिहान तैँले पनि फालेर आएको रे त, अनि तैँले पनि फालेर आएको बिहान होइन?
दिवस अब के के भन्ने हो,
बिहान
के
अनि हँसायो कि उसलाई त
छोटो छोटो किताब, राजतन्त्र कि प्रजातन्त्र, ए के अरे गणतन्त्र भन, तिमी के
गणतन्त्र।
पहिला पहिला
भन्छौ, राजतन्त्र कि प्रजा के अरे गणतन्त्र?
म भन्छु प्रजातन्त्र।
प्रजातन्त्र।
अँ।
यिनका बा के अरे के भन्छ पहिला पहिला के अरे त्यो एमाले त अनि गणतन्त्र भयो कि नि, लाइक
एमालेको छोरे
माओवादी।
प्रजातन्त्रको पालामा शासन के के थियो अरे, गाउँमा उस राख्ने के
राणा शासन
राजा शासन।
पञ्चायत
ए पञ्चायत,
मुखिया मुखिया
ए।
यिनका हजुरबा पञ्चायत थिए, त्यही भएर यिनले प्रजातन्त्र हाने भन्न पाइयो नि त, पेल्न पाइयो नि त। अहिले के छ भन्दा तैँले गणतन्त्र भनेछ नि त केपीको झोले, म राजतन्त्र भने म राजाको झोले, झोले सबै झोले।
म भन्छु कि मलाई चाहिँ गणतन्त्र भयो नि लोकतन्त्र भयो नि खासै मतलब भएन। मलाई चाहिँ सरकारमा राम्रो मान्छे हुनु पर्यो, हाम्रो विनोद जस्तो राम्रो मान्छे हुनु पर्यो, म जस्तो राम्रो मान्छे हुनु पर्यो, देश बनाउनु पर्यो
सामाजिक पऱ्यो सामाजिकै पढेछ कि सामाजिकमा फेल हुने मान्छे म, अनि गणतन्त्रतिर के भन्ने?
होइन। त्यही हो, जो आए पनि मतलब भएन, तर देश चाहिँ बन्नु पर्यो कि।
यस्तो हो कि व्यवस्था गलत होइन, झोलेहरू ती माथि बसेकाहरू गलत हुन् कि चोरहरू प्रचण्डले भनेको
राजतन्त्र भनेको राजा शासन होइन,
राजतन्त्र राणा शासन राजा अनि गणतन्त्र भनेको यो अहिले बदलिएको हो।
अस्ति राजालाई के भन्यो त्यस्तो पनि हुन्छ नेता हाम्रो, एउटा सम्मानजनक भन्ने पनि छैन देशमा। त्यसलाई लात्ताले हान्ने त त्यो के अरे हाम्रो प्रचण्डको दाहिने हात हाम्रो
के गर्छु भन त? राजनीतिक
एउटा हिसाबले हेर्दाखेरि अब राजालाई फालेको मान्छेले नै हो होइन, त्यतिखेर राजाले शासन चलायो भनेर राजालाई फालेको पछि त्यो गणतन्त्र आयो, गणतन्त्र आएर भने त्यही मन्त्रीहरूले त्यही ल्यायो, त्यसपछि विकास भयो होइन नि त।
कलेजामा छ, तर के भन्ने हो त्यसलाई भनेर कामै छैन। के अरे मैले चाहिँ कणेललाई भनेको पनि सिधै भनिदिन्छु, बालै भन कणेल भाइ तैँले अब गणतन्त्र भन्छस् भने तँलाई सपोर्ट छ, तर के अरे के भन्छ के अरे चोर चोर भन्दैन त्यसलाई, के अरे चोरको उल्टो अर्थ के अरे
एकचोटि राजालाई दिएर हेरौँ के गर्छ भनेर तर अब
भ्रष्टाचारी
प्रचण्डे के हो, त्यो भन्छस् भने चाहिँ तँलाई समर्थन छैन भाइ।
राजा त्यसरी पहिलाको जस्तो राजाको ठाउँमा आउन मिल्दैन नि त। त्यो राजा शासन त्यो पार्टीहरू छ नि, राप्रपाहरू हटाएर लडेर
प्रचण्डे केपी मेरो घरका पनि सबै एमाले हो नि, त्यसै मलाई मतलब छैन। Not
Sher Bahadur नछुटाउने यार,
दिएर
सबैलाई के शेर्पा ए
शेरबहादुर
प्रधानमन्त्री त्यसैले चलाउने कि।
यस्तो ल्याप ल्यापे ल्याप ल्यापे मेरो नि यस्तो ल्याप ल्याप
नामै मेन्सन नगर भन न,
त्यसरी अब राजा शासन पहिलाको जस्तो कहाँ छ कम्ती।
हुन्छ बोल्ने र ल्याप ल्यापे हो कि त पनि।
त्यसको चाहिँ नामै मेन्सन नहान्ने
सो यिनीहरूलाई चाहिँ लाइक फुल्ली टोटली
राजा
अँ राजा म किन हुनु पऱ्यो, म प्रधानमन्त्री हुन पाएँ ठिकै छ, राजा किन हुनु पऱ्यो त?
डिसपोइन्टेड। सो यिनीहरूलाई चाहिँ राजतन्त्र किन भनेको भने त यसको अपोजिटमा अब भनेको लाइक गणतन्त्रै भए पनि यिनीहरू चान्सै दिन्न, त्यही गगनलाई चान्स दिन्न, त्यही एमालेमा अलिकति राम्रो होला अरे मानव
अब राजा पनि
अनि यत्रो यत्रो भर्खर भर्खर आज त्यही जनसङ्ख्याले नै अब राजाले राजामाथि भइसक्यो, जनसङ्ख्याको भोट अब राजामा जान्छ, राजाले
त्यही पनि छैन, त्यसैलाई चान्स दिन्न, कसैलाई पनि चान्स दिन्न। अनि के हिसाबले गणतन्त्र ठिक भन्ने त नि? प्रजातन्त्र त राजाको आँखामा देखिएको छ के,
होइन। अब चुनाव हुन्छ
राजामा नगएपछि राजामाथि दलले जित्छ, जनताले दलले जित्ने भनेको राजा शासन आयो।
राजाको आँखामा देखेको छु कि मैले राजाको लागि कति माया, क्या देशको लागि कति माया छ भन्ने राजालाई।
बालेन राजा हो भने के होला?
त्यो बोली अनि तिनीहरू उसको स्वभाव त्यसले छुट्टै हुन्छ कि यी
त्यो राजा त कहाँबाट भन्छ
होइन, यस्तो हो कि अब हामीले
झोलेहरूको कस्तो छ।
राजा कहाँ राजा
बारेन राजा बनाउने हो कि, पहिलाको राजा नि हुन्न,
मैले हेर राजतन्त्र किन चाहिन्छ भन्दा राज संस्था राजा चाहियो, प्रधानमन्त्री बालेन के बस।
तिमी जाने कति राजा
त्यसपछि विकास देश विकास भएन भने छोडिदे, देश कहिले नि हुन्न, तँ लुट म लुट सकियो। किन त बालेन हामी लुटेर छोड्ने, हामी इन्जिनियर लुटेर छोड्ने केटा ल।
हामी नि रुटेर छोडिदिने। अनि
त्यही हो, यहीँ यिनीहरूलाई मतलबै छैन देशको, यिनीहरूलाई मतलबै छैन।
यहाँ केटाहरू उता डिस्कस परिरह
मलाई देशको मतलब लाएर यहाँ चिन्ता लाएर पढ्न गाह्रो भइरह।
होइन, मलाई त रास चिन्ता आउँछ यार देशको त।
दिवस र म राति कति कुरा गर्छौँ यसको बारेमा, तर के गर्नु, दिवस र म कति कुरा गर्छौँ, तर अब के गर्नु, हामीले गर्न केही सक्ने केही छैन। दिवसले चाहिँ हामी
म त एकदम फ्रस्ट्रेट हो। इक्जाम पनि त्यति राम्रो नभएको देशकै बारेमा सोच्दा सोच्दै हो।
हो त्यो हाम्रो क्लासका के
म चाहिँ रिसर्च गर्दैछु देश कसरी राम्रो बनाउने। सुन सुन, म चाहिँ देश राम्रो कसरी हुन्छ भनेर रिसर्च गर्दैछु, रिसर्च पेपर गर्दैछु। पढाइतिर मलाई खासै ध्यान छैन। म चाहिँ देश विकास गर्नलाई लागि परेको, त्यही हो मेरो कुरा।
त्यही हो, पढाइ पास हुन्छन् दिवस, त्यसपछि देश विकासमा लाग्छन् दिवस। दिवस र म दुइटै लाग्ने हो। हामी इट्टा बोकेर हुन्छ कि के बोकेर हुन्छ, हामी देश विकास गर्छौँ।
2088 को चुनावमा यो अनुहार देख्न पाउनुहुन्छ है।
यो अनुहार देख्न पाउनुहुन्छ
बिहान उठेर आयो
2081 त होला अब, 84, 88।
पोखराबाट है, पोखराको मेयर उपमेयर, फेरि उपमेयरमा केटी चाहिन्छ, दिवस हुन्छ नि, त्यसको केही छैन टेन्सन।
अब एकछिनपछि घर गएपछि पनि जेट ल्याग हुन्छ।
तिमी मेयरमा ठिक छौ, म त माथि नै पुग्छु क्या। म त
ए मन्त्री सन्त्री पड्काउँछौ, ठिक छ। केपीको ब्याग झोला कहिले बोक्ने हो त? केपीको झोला कहिले बोक्ने हो त?
झोला बोकिन्न यार, जिन्दगी बोकिन्न।
झोला नबोकेसम्म त मन्त्री पड्काउनु त त्यस्तै हो।
स्वतन्त्र
स्वतन्त्रमा मन्त्री ए अँ प्रत्यक्ष निर्वाचित भन्ने हुन्छ नि, त्यो भयो भने चाहिँ दिवसलाई ढुक्क भोट आउँछ कि।
हो त्यसमा।
हाम्रो कलेजको छन् त्यत्र
म त पार्टीमा त केहीमा पनि रहन्न। म त आफ्नै पहिला रिसर्च गर्छु देश कसरी बनाउन सकिन्छ भन्ने।
यस्तो हो कि फेरि पार्टी बिना तिमी जानै मिल्दैन,
नमिले नयाँ पार्टी खोज्छौँ हामी,
मेयरसम्म जान मिल्छ, त्योभन्दा माथि जान मिल्दैन नि त।
नयाँ पार्टी खोज्छौँ।
दिवस र मको पार्टी के पार्टी हुन्छ, अब हामी फ्युचरमा नाम हाल्छौँ यसको, तर अहिलेलाई चाहिँ हामी देशको चिन्ता छ हामीलाई, साह्रै दुःख लाग्छ देशको हालत देखेर, यी झुल भयो नि देशको हालत देखेर, देशको हालत देखेर यिनलाई झुल छ, यिनलाई मतलब छैन यी तिनजनालाई देशको हालतको चिन्ता भनेको हामी दुईजनालाई हो।
यता घर कि त्यहीँ गयो।
पढ्नै सकिएन भने फेरि पास चाहिँ हामी नै भइदो रहेछ कि।
ओए अहिले तँलाई सोधेँ त यार,
कसले सोधे मलाई सोध्छन् होला नि त, तँलाई किन सोध्छन् त नि, कस्तो कुरा गरेको म।
कस्तो तँलाई किन तँलाई सोध्ने भए तँलाई आएर सिधै सोध्थ्यो नि, मलाई आएर किन सोध्थ्यो नि, कस्तो कुरा गर्नु।
अनि मलाई सोधेको होइन, मलाई सोध्छन् होला नि त, फोन नम्बर नि छ मान्छेहरूसित सबैसित, मेरो ग्रुपमा छ।
अब म चाहिँ उता अनिसलाई भेट्न जान्छु है।
टप भयो
अनिसको एक्जाम कस्तो भयो सोधेर आउँछु।
है, टप भयो त के
ठिक छ ठिक छ, सोधे म ठिकै छु, हजुर नि ठिकै हुनु होला, सकियो बास सकियो।
बाई।
मैले
दिवस फेरि उता सरे दिवालाई उता गफ खान्न होला, हामी एकछिन गफ हानिन्छ।
अङ्कुरले मलाई म्याथै म्यासेज गरेर है,
के छ र भन न, तिमी किन पुस्ता हिँड्न लाग्थ्यौ?
के यो पढेर काम छैन,
मलाई रहन्छ यो पढाइ,
मेरो लागि होइन चाहिँ।
फर्स्ट सेममा यस्तो भइसक्यो
थर्ड सेममा तिमीलाई टप्छु।
होइन, एकदम त्यो देख्न पाएँ भने त मै पार्टी दिन्छु कि
यार मैले
यहाँ 10 म फर्स्ट सेममा फर्स्ट के अरे पास भयो भने 10,000 दिन्छु भनिरहेको थियो।
मैले भन्थेँ केटाहरूले
सकियो अब रिजल्ट
तर मलाई क्वेसन
त्यो ओभर गर्ने सेयर क्वेसन भनेर भन्थ्यो कि मलाई।
कुरो नै परेन, आजैदेखि आज सकियो।
अब रिजल्ट किन कुर्ने?
गम्बुले 10,000 पाउँछ।
रिजल्ट
मैले
तर मैले सेयर क्वेसन पनि भनेर
किन पर्दैन, रिजल्ट
उसलाई भने
पढेर आएँ, त्यो पनि गरिनँ कि
पहिल्यै थाहा छ
के
आर्केड मनी तिनीहरू
तिमीले भन नि त, तिमी अस्ति पास भएको फेल?
के भन्दा 50 पास 50 फेल।
ए भनेपछि एउटा पास एउटा फेल,
नाना दुइटैमा 50-50।
ए यो दुइटै पास भने ढुक्क।
मान्छे दुइटै लागेको
यो यसको रिजल्ट आउँछ र?
डाउट लाग्ने विषय गयो के
तेरो रिजल्ट आउँछ र?
ढुक्क पास। विनय त टपर भइसक्यो आजकल त हुँदा हुँदै।
ल मलाई टक्क लाएर
विनय त एउटै लेभलमा थियो होइन, माथि पुगिसक्यो कि पढ्दा पढ्दै।
आज गएर इम्पोर्टेन्ट क्वेसन पठाएर सोध्ने है कि अब मलाई केमिस्ट्रीको
धन्यवाद धन्यवाद मेरो साथीलाई। यस्तो हो कि मेरो लेभल जति बेला पनि घरमा झट्न आउँछ।
त्यो बाहेक अरू मुजी म केही पनि पढ्दिनँ।
होइन विनयलाई चाहिँ यस्तो ट्राजेडी पऱ्यो कि बिचमा।
अँ
खासै हाम्रै लेभलमा हुन्थ्यो, आज के भन्दै आउँथ्यो भन न केटा, म भन्छु केटा अब पास ठिकै ठिकै पास हुन पनि सकिन्छ नहुन पनि सकिन्छ, 50-50 छ भन्थ्यो होइन।
अँ
बिचमा विनोद एकदम ट्रेजेडी पऱ्यो कि, ठुलो ट्रेजेडीबाट
अँ
त्यो फेरि हामीलाई मात्रै थाहा।
ठुलो दुर्घटना भयो विनोदको। अनि त्यहाँपछि त विनोद पढ्न आयो।
ए होइन, इक्जाममा त म पास हुन्थेँ पो पहिला नि।
उसरी थिच्चो गरेर पास हुन्थ्यो 50-50 क्या, हामी जस्तो अब पास हुन सक्ने नहुन सक्ने जस्तो हुने कि।
अहिले टपर।
अँ जे होस् नि
अहिले चाहिँ अब टपरको रेन्जमा पुगिसक्यो कि विनोद।
टप थ्रीमा
टप 3 भनिदिएर, टप 3 त होइन, टप 5 र
मैले आफूले आफूलाई टप थ्रीमा देख्छु, टप 5 होइन टप 4 भन्न मिल्छ।
टप 5 भनेर दुइटै सेक्सन गरेर भने
अँ टप 5 भन न, किन भन्दा फेरि जे पनि हुनसक्छ
फेरि होइन नि, हाम्रो क्लासमा छ नि छ त्यहाँ
होइन। आफूलाई यस्तो कि आफूलाई माथि राख्ने भन्दा नि आफूले मिहिनेत गर्ने, जतिसुकै जाओस्, टप 5मा गयो भने जाओस्, टप 1मा गयो भने जाओस्।
म गोम्बुरा हेर्न जाँदैछु है।
अँ भन न,
गदाले पढ्दा पढेर
जसरी अन्तिममा भाले नै बोकिदिन्छ।
यस्तो हो कि मैले भने नि अक्षर यस्तो भयो कि तिम्रो ल्याङ्ग्वेजमा लेखिएको थिएन कि के भयो, बुझ्न गाह्रो भयो।
गधा तिमी के
ल त्यति नै
प्रोग्रामिङहरू हेर्ला, त्यो प्रोग्रामिङहरू मिस्टेक होला।
प्रोग्रामिङ ढुक्क हो कि कम्प्युटर हाल्दैन, कम्प्युटर हाल।
कस्तो आउँदो रहेछ यार, 52 मार्क्स आयो रे।
होइन, अलिअलि मिले जस्तो देख्यो भने पास हुन्छ।
तिम्रो ल 52 गरे पनि ल के अरे कति काट्नु पऱ्यो अरे, 7 मार्क्स काट्नु पऱ्यो तिम्रो।
52मा अनि
त्यस्तो नि म त बरु अलिकति 70 ओभर त्यस्तो आएपछि म त डल ढुक्क क्या पास हो।
ए भनेपछि अस्ति नि फेरि पास भयो नि क्या हो, 52 ल्याएन क्या अस्ति नि
मान्छेमा ओए मलाई यो मान्छेको भर
अस्ति कति थियो भन त?
भर लाग्न छोड्यो।
उड्यो ओए भर उड्यो
भरे। यो मान्छेले ट्रुथ खोल्यो अहिले आएर।
ओए कामो तिम्रो मबाट अब भर उड्यो है, कस्तो उड्यो आएको तिम्रो 52 मार्क्सको गरेपछि
अस्ति 60 आएको अनि पास हुन्न अरे फेरि।
ए अस्ति 60 आएर पास हुन्न भन्दै हिँड्ने हुन्।
त पाँच छ नि।
म धेरै केटाहरूलाई लाग्छ कि म धेरै यो चुरीफुरी दिइरहेको भन्ने लाग्छ होला है।
त्यति मिस्टेक हेर छैन छ नि फेरि तल काटेर
त्यो त्यही त हो नि।
होइन म चुरीफुरी दिएँ होइन कि, यस्तो रमाइलो तरिकाले भन्न खोजेको, चुरीफुरी चाहिँ दिए होइन।
के को चुरी पुरी?
एउटा अपराधी भिडियो बनाउनु त म रमाइलोको लागि भनेको केटाहरूलाई हेपी हो,
ए अपलोड भिडियो त्यो अस्ति पोखरामा त्यो एउटाले अरू के अरे
मैले हेपी हुँ, म माफ पाऊँ भनेर भन।
तिमीहरूलाई हेप्नु त के आइतबार भएको थियो नि, अनि ल तिमीहरूले मलाई नहेप्ने हो नि ल। त्यो त इक्जामको फिल्डमा पो तिमीहरूले मलाई हेप्यो, अब अरू बाहिर के अरे मैले तिमीहरूलाई हेपेँ, बाहिर त तिमीहरूले मलाई हेपिरहेको हुन्छ नि त।
त्यहाँ तिमी भन के पास गर्नु भन के उनीहरू फेल भयो भने त हेर्न थाल्छ के।
केटाहरू साथीहरूमा हेप्ने नि भइहाल्छ। सो हामी चाहिँ निस्क्यौँ अब। आजको भ्लग यति नै हुन्छ। पानी पर्न लागेको रहेछ ल सब खाजा बाबु तिमीले तिरेन हौ। ठिक छ दिवस, अब च्यात्तिम न त, अब च्यात्तिम च्यात्तिम है त।
च्यातिम ल म च्यातिम।
ल।
ल ल यिन त मसित च्यात्तिने होस्। म पनि निस्केँ, पानी पर्छ मोबाइलमा। आजको vlog see you in the next vlog केटा। अब नेक्स्ट भ्लग भनेको नेक्स्ट इक्जाम फिजिक्स इक्जाममा हुन्छ, त्यहाँदेखि अघि मैले भ्लग बनाउन्न, फ्याट्ट पारेको हेर्न जानी जानी। ल गोम्बु बाई भनिदेऊ, सी you guys.